Hello and नमस्ते everyone, welcome back to Nabina's garden. साथीहरू, तपाईहरू यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ क्रिसमस क्याक्टसको प्लान्ट हो। मेरो क्रिसमस क्याक्टसको प्लान्ट चाहिँ अहिले यस्तो भएको छ कि यसमा एकदमै राम्रोसँग फुलहरू फुलिरहेको थियो। एउटा दुईटा कोपिला तपाईहरू अझै पनि देख्न सक्नुहुन्छ। एकदमै मजासँग फुलहरू फुलेको थियो, सबै हाँगाहरूमा नै फुलहरू फुलेको थियो कि एकदमै मजासँग। यो प्लान्ट चाहिँ मैले यो पटमा रोपेको 4 वर्ष जति भयो कि साथीहरू। वर्षेनी नै एकदमै मजासँग फुलहरू चाहिँ फुलेको थियो। आज चाहिँ मैले यो सबै प्लान्टहरूलाई निकालेर अर्को पटमा चाहिँ ट्रान्सप्लान्ट गर्नु पर्यो भन्ने सोचेकी छु कि। यो चाहिँ म्याच्योर नै प्लान्ट हो कि साथीहरू। यसमा चाहिँ मैले 3-4 वटा 5 वटा जति प्लान्ट रोपेकी थिएँ। यो प्लान्टको कन्डिसन चाहिँ अहिले यस्तो भएको छ। अब यसलाई चाहिँ मैले अरू पटहरूमा चाहिँ रोप्नु पर्ला भन्ने सोचेकी छु। मैले एउटा दुईटा हाँगाहरू चाहिँ यिनीहरूबाट निकालेर चाहिँ सारी पनि सकेकी छु। सर्न पनि लागे जस्तो भइसकेको छ कि। तर हेर्नु न यस्तो छ कि यो प्लान्टहरू अर्को पटमा रोप्दाखेरि सर्छ कि के गर्छ होला जस्तो पनि लागेको छ। तर यत्तिकै छोड्नु पनि त भएन यो प्लान्टलाई। यस्तो मजासँग 4 वर्षदेखि फुल फुलिरहेको प्लान्टलाई अब यत्तिकै राख्यो भने चाहिँ यो चाहिँ मर्छ कि जस्तो लाग्यो कि मलाई। त्यसैले चाहिँ आज मैले यो सबै प्लान्टहरूलाई चाहिँ यो पटबाट निकालेर अर्को पटमा चाहिँ ट्रान्सप्लान्ट गर्दैछु। पहिला चाहिँ माथि माथिको हाँगाहरूलाई चाहिँ सबैलाई निकाल्छु। हामीले यो प्लान्टहरूको चाहिँ यसरी माथिबाट हाँगा निकालेर यसरी यसरी सार्यौँ भने पनि एकदमै मजासँग सर्ने गर्छ नि त। पहिला चाहिँ सबै हाँगाहरू चाहिँ निकाल्छु। पछि चाहिँ सबै पटबाट यो प्लान्टहरूलाई निकालेर अर्को पटमा चाहिँ रिपोर्ट गर्न जाँदैछु के साथीहरू। तपाईहरूलाई पनि यो रिपोर्ट गरेको भिडियो सेयर गर्नु पर्यो भनेर यो भिडियो बनाउँदैछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल अब आउनुहोस् साथीहरू, मैले चाहिँ पहिला यो सबै हाँगाहरूलाई चाहिँ निकाल्छु अनि पटबाट प्लान्टहरू निकाल्दैछु है त। मसँग अर्को प्लान्ट छ कि क्रिसमस क्याक्टसको, यसमा चाहिँ अझै पनि फुल फुलिरहेको छ कि। प्लान्ट पनि एकदमै हेल्दी जस्तो राम्रो नै देखिएको छ साथीहरू। यसलाई चाहिँ मैले सानो पटमा रोपेकी छु। यो चाहिँ अझै पनि फुल फुलिरहेको छ। त्यो चाहिँ एकदमै छिटो फुल फुलेको भएर चाहिँ त्यो सबै फुलहरू चाहिँ झरिसक्यो कि। यो चाहिँ हेर्नु न अझै यस्तो मजाले फुलहरू फुलिरहेको छ। अझै कोपिला फक्रन पनि बाँकी नै छ कि। अब चाहिँ मैले पहिला चाहिँ यसको सबै माथिको हाँगाहरूलाई चाहिँ निकाल्दैछु है त साथीहरू। सजिलोसँग निकाल्न सकिन्छ कि यसको हाँगाहरू चाहिँ हामीले यसरी ट्विस्ट गर्यौँ भने चाहिँ यस्तो मजासँग निस्कन्छ कि। यसलाई हामीले कैँचीले काट्नु चाहिँ पर्दैन। मैले माथि माथिको सबै हाँगाहरूलाई चाहिँ पहिला निकाल्छु। कसरी हामीले सार्न सकिन्छ भन्ने मिलाएर नै यसरी निकाल्छु। मैले यसको चाहिँ कति धेरै हाँगाहरू त सारी पनि सकेँ। मैले यसरी यो पटबाट चाहिँ सबै हाँगाहरूलाई चाहिँ निकालेर सकिसकेँ। यो फुलको सबै हाँगाहरूलाई यति चाहिँ निकालेँ कि साथीहरू। अब चाहिँ निकाल्नु पर्यो भने यो सबै प्लान्ट नै निकालिसकेपछि निकाल्छु। यति धेरै निस्क्यो कि साथीहरू, ल हेर्नु त। अब यसलाई पनि हामीले रोपेर फेरि प्लान्ट बनाउन चाहिँ सकिन्छ। यसलाई पनि रोप्छु। अब यो पटबाट यो प्लान्टलाई निकालौँ है त साथीहरू। यो त यत्तिकै आयो नि ल। यसको जराहरू चाहिँ कुहिएर यस्तो भएर बिचरा, ल हेर्नु त। यसको त जरै छैन, कुहिएछ क्या हो जरा। यो अर्को पनि त्यस्तै छ, यसको त जरा त अलिअलि, तर यस्तो भएको रहेछ कि प्लान्ट सबै जराहरू कुहिएर। ल हेर्नु त, ओहो यस्तो हुँदो रहेछ। यो क्रिसमस क्याक्टसको प्लान्टको चाहिँ माथि माथि हाँगाहरू एकदमै राम्रो देखिए पनि तल तलबाट चाहिँ जराहरू कुहिसकेको हुन्छ कि। हाम्रो नयाँ प्लान्टमा पनि त्यस्तो हुने गर्छ कि साथीहरू। यस्तो छ यो पनि, यो त ठिकै ठिकै रहेछ।
यो अर्को चाहिँ राम्रो नै रहेछ प्लान्ट, जराहरू पनि राम्रै छ यसको। यो अर्को पनि राम्रै रहेछ। दुईटा चाहिँ एकदमै राम्रो नै रहेछ प्लान्ट। तिनटा चाहिँ जराहरू चाहिँ अलिक कुहिए जस्तो भइसकेको रहेछ। यसरी मैले पटबाट प्लान्टहरू पनि निकालेर सकिसकेँ साथीहरू। अब यो सबै प्लान्टहरूलाई चाहिँ मिल्ने मिल्ने प्लान्टहरूलाई चाहिँ मैले अर्को पटमा चाहिँ रिपोर्ट गर्छु। यो क्रिसमस क्याक्टसको प्लान्टलाई रिपोर्ट गर्नको लागि सोइल मिक्सचर चाहिँ यसरी रेडी गरेकी छु साथीहरू। दुई भाग बारीको माटो लिएकी छु। यसमा चाहिँ बालुवा पनि हल्का हल्का मिक्स चाहिँ भएको छ। एक भाग गोबर मल, एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल। मैले यहाँ थोरै बालुवा पनि लिएकी छु। यो क्रिसमस क्याक्टसको प्लान्ट चाहिँ सकुलेन्ट भेराइटीमा पर्ने प्लान्ट हो, त्यसैले चाहिँ हामीले बालुवा पनि मिक्स गर्नुपर्ने हुन्छ कि साथीहरू। यो रोप्ने माटोमा चाहिँ हामीले पानी चाहिँ अलिकति पनि अड्डिएको चाहिँ बनाउनु हुँदैन, त्यसैले चाहिँ मैले बालुवा पनि लिएकी छु। थोरै पिनाको धुलो अनि थोरै फङ्गिसाइड र निमखलीको धुलोलाई पनि मिक्स गरेर यसरी मैले माटो मिक्सचर चाहिँ पहिला नै तयार गरेकी छु। अब एकदमै राम्रोसँग यो माटोलाई चाहिँ मिक्स गरेर मैले प्लान्टहरू रोप्दैछु है त साथीहरू। हामीले यो क्रिसमस क्याक्टसको प्लान्ट रोप्दा चाहिँ एकदमै वेल ड्रेन खाले माटो बनाउनु पर्ने हुन्छ कि यसमा चाहिँ बालुवा पनि मिक्स गर्नुपर्ने हुन्छ। तपाईहरुसँग छ भने चाहिँ धानको भुस पनि युज गर्नुहोला। म पनि थोरै धानको भुस पनि राख्छु है त साथीहरू, मैले यहाँ राख्न बिर्सेछु। यसमा मैले थोरै धानको भुस पनि राखेँ है साथीहरू। मसँग चाहिँ धानको भुस मात्रै थिएन, कुखुराको मलमा चाहिँ धानको भुस मिक्स भएको भएर चाहिँ मैले थोरै कुखुराको मल पनि मिक्स गरेँ। कुखुराको मल चाहिँ हामीले एकदमै धेरै चाहिँ राख्नु हुँदैन, थोरै मात्रै एड गरेकी छु। तपाईहरुसँग धानको भुस छ भने चाहिँ अलिकति मैले राखेको भन्दा अलिकति धेरै पनि राख्न सक्नुहुन्छ। धानको भुसले पनि पानीहरूलाई चाहिँ स्याट्ट बगाउनलाई हेल्प गर्छ कि माटोलाई चाहिँ एकदमै वेल ड्रेन राख्नको लागि काम गर्छ। त्यसैले तपाईहरुले यो क्रिसमस क्याक्टसको प्लान्टहरू रोप्दा चाहिँ धानको भुस पनि राख्न सक्नुहुन्छ। अब यो माटोलाई चाहिँ एकदमै राम्रोसँग मिक्स गर्ने। मैले यो पहिलाको क्रिसमस क्याक्टसको प्लान्ट रिपोर्ट गरेको लगभग 4 वर्ष जति भयो होला के साथीहरू। यो गएको वर्ष चाहिँ मैले यसमा कुनै फर्टिलाइजरहरू पनि एड गरिनँ कि एकदमै प्लान्ट बुस्सी भयो अनि राख्नै मिलेन। त्यही पनि फुल चाहिँ एकदमै राम्रोसँग नै फुलेको थियो। यसरी साथीहरू मैले चाहिँ यो माटो मिक्सचरलाई एकदमै राम्रोसँग मिक्स गरेर पनि सकिसकेँ। अब चाहिँ यो माटोलाई पटमा फिल गर्दै प्लान्टहरू रोप्नु पर्ने हुन्छ। यो फुलहरू रोप्नको लागि चाहिँ मैले यस्तो पट लिएकी छु साथीहरू। यो चाहिँ 10 इन्चको पट छ होला के। यसमा चाहिँ ड्यानेज होल पनि एकदमै राम्रोसँग नै दिएको छ। व्हाइट कलरको पट लिएकी छु। यो ड्यानेज होल कभर गर्नको लागि चाहिँ मैले यसरी ढुङ्गाहरू राखेकी छु तलबाट हल्का हल्का। ड्यानेज होल कभर गर्नको लागि चाहिँ हल्का तलबाट चाहिँ ढुङ्गा राखेँ। फेरि मैले सुन्तलाको बोक्राहरू पनि सुकाएर राखेकी थिएँ, त्यसलाई पनि राखेकी छु। यसमा चाहिँ ड्यानेज होल एकदमै ठुलो ठुलो दिएको रहेछ कि माटोहरू बाहिर नजाओस् भन्नको लागि चाहिँ यसो गरेकी छु। अब चाहिँ यसमा माटो फिल गर्दै प्लान्टहरू रोप्नु पर्ने हुन्छ। यसरी मैले यतिसम्म चाहिँ माटोलाई फिल गरेँ। अब यो प्लान्ट राख्दा कतिसम्म मिल्छ भनेर चेक गर्दै चाहिँ हामीले प्लान्टहरू रोप्नु पर्ने हुन्छ। यो प्लान्ट चाहिँ राम्रो नै छ, जराहरू पनि त्यस्तो उस भएको त छैन साथीहरू। यसलाई चाहिँ मैले यो पटमा रोप्नुपर्छ कि जस्तो लाग्यो। हेर्नु न यस्तो छ जराहरू, हल्का यसमा फङ्गिसाइड छर्छु कि यतिको छ कि साथीहरू यसको जरा। अब यो जराहरू नकुहियोस् भन्नको लागि चाहिँ मैले हल्का हल्का यसमा चाहिँ फङ्गिसाइड छरिदिनु पर्ला जस्तो लाग्यो कि, यसरी फङ्गस नलागोस् भन्नको लागि यस्तो भएको छ कि यसको यो जराहरू। जरा त राम्रो त राम्रो नै छ। मैले चाहिँ यसरी फङ्गिसाइड चाहिँ छरेँ कि साथीहरू। हुन त मैले माटोमा पनि फङ्गिसाइड चाहिँ छरेकी थिएँ।
यसमा पनि फङ्गस नलागोस् भन्नको लागि चाहिँ यसरी फङ्गिसाइड चाहिँ दलेकी छु। एउटै पटमा धेरै वर्षसम्म एउटै प्लान्टलाई पनि रोप्नु हुँदो रहेनछ कि, यस्तो हुँदो रहेछ। ल हेर्नु त, मैले चाहिँ यो फुल नफुल्दै पनि रिपोर्ट गर्नु पर्ला भन्ने सोचेकी थिएँ, फेरि फुल फुलेपछि गर्नु पर्ला भन्ने सोचेर राखेँ। अहिले चाहिँ यस्तो भयो कि प्लान्ट चाहिँ अलिकति हल्का यसरी फङ्गिसाइड छर्छु। यसरी मैले यो प्लान्टको चाहिँ सबै जराहरूमा चाहिँ यसरी फङ्गिसाइड छरेँ कि साथीहरू। अब चाहिँ यो प्लान्टलाई यसको पटको बीच भागमा पर्ने गरी यसरी राख्छु र फेरि साइड साइडबाट माटो फिल गर्दै यो प्लान्टलाई रिपोर्ट गर्दैछु। हामीले जुनसुकै प्लान्टहरू पनि रिपोर्ट गर्दा चाहिँ पटको बीच भागमा पर्ने गरी राख्नुपर्ने हुन्छ कि पछि यो प्लान्ट बुसी हुँदा चाहिँ चारैतिर फिदारिएर फुल फुल्दा चाहिँ एकदमै राम्रो देखिने गर्छ। साइडमा पर्ने गरी राख्यो भने चाहिँ एकतिर मात्रै प्लान्टहरू जाने गर्छ, अर्कोतिर चाहिँ पट एकदमै खाली जस्तो देखिने गर्छ कि त्यसैले चाहिँ पटको बीचमा चाहिँ राख्नुपर्ने हुन्छ। मैले पनि यो प्लान्टलाई चाहिँ सकेसम्म पटको बीच भागमा पर्ने गरी चाहिँ यसरी राखेकी छु। अर्को हामीले प्लान्टहरू रिपोर्ट गर्दा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हामीले पटमा प्लान्टहरू रिपोर्ट गर्दा चाहिँ हल्का हल्का यसरी प्रेस गर्दै चाहिँ रिपोर्ट गर्नुपर्ने हुन्छ कि, ताकि हामीले रिपोर्ट गरेको यो माटोमा चाहिँ हावाहरू नछिरोस् र हाम्रो प्लान्ट चाहिँ एकदमै राम्रोसँग ग्रोथ गरोस् भन्नको लागि चाहिँ एकदमै टाइट गर्नुपर्ने हुन्छ कि माटोहरूलाई पनि, त्यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ कि साथीहरू। मैले यसरी यो एउटा प्लान्टलाई चाहिँ रिपोर्ट गरेर सकिसकेँ। मैले यो प्लान्टलाई रिपोर्ट गर्दा चाहिँ अघि जरा भएको ठाउँभन्दा अलिकति माथिसम्म चाहिँ माटोहरू फिल गरेकी छु कि यो क्रिसमस क्याक्टसको प्लान्टमा चाहिँ अलिकति माथिबाट पनि जराहरू पलाउने गर्छ कि माथि माथि हाँगाहरूमा पनि हामीले हेऱ्यौँ भने चाहिँ त्यसमा जराहरू पलाएको हुन्छ। अब मैले अलिकति माथिबाट माटोहरू फिल गरेँ भने चाहिँ त्यहाँबाट आएको जराले चाहिँ माटोलाई छोओस् र तलको जराहरू कुहिए पनि माथिको जराले चाहिँ एकदमै राम्रोसँग काम गर्ने गर्छ भन्नको लागि चाहिँ माथिबाट नै माटो फिल गरेकी छु। यसरी चाहिँ एउटा प्लान्टलाई रिपोर्ट गरेर सकिसकेँ। अब यसै गरी सबै प्लान्टहरूलाई रिपोर्ट गर्दैछु है त साथीहरू। मैले तीनवटा प्लान्टलाई चाहिँ रिपोर्ट गरेर सकिसकेँ। अब यो दुईवटा प्लान्ट चाहिँ त्यति राम्रो त छैन, तर मैले यो दुईवटा प्लान्टहरूलाई पनि रोप्न चाहिँ रोप्नु पर्यो भनेर अब एउटै पटमा चाहिँ त्यो दुईवटा प्लान्टहरूलाई चाहिँ रोप्दैछु। यो एउटा प्लान्टको त जरा नै सबै कुहिएको छ, तर माथि माथिको हाँगाहरू चाहिँ एकदमै राम्रो नै छ के। अब माथिबाट फेरि जराहरू पलायो भने चाहिँ यो प्लान्ट राम्रो नै हुन्छ। यो अर्को चाहिँ राम्रो नै छ, जरा हल्का हल्का चाहिँ छ, त्यसैले चाहिँ यो दुईटा प्लान्टलाई चाहिँ यही पटमा चाहिँ रोप्ने सोच्दैछु के साथीहरू। पछिबाट जराहरू राम्रोसँग नै आयो भने चाहिँ यो प्लान्ट पनि राम्रै हुन्छ, भएन भने चाहिँ पछि यसमा चाहिँ अर्को प्लान्टहरू पनि रोप्नु पर्ला साथीहरू। अहिले चाहिँ यो दुईटा प्लान्टलाई चाहिँ यसमा नै रोपेँ कि। हुन त यो अर्को एउटा प्लान्टको चाहिँ जराहरू पनि छ, राम्रो नै जस्तो छ कि त्यो प्लान्ट चाहिँ, त्यो भयो भने पनि भइहाल्छ, नभए फेरि अरू रोप्नु पर्ला भनेर चाहिँ यो दुईवटालाई चाहिँ यसमै रोपेकी छु। यो क्रिसमस क्याक्टसको प्लान्ट त भन्नै सकिन्न कि साथीहरू, कहिलेकाहीँ नसोचेको प्लान्ट पनि एकदमै राम्रो भएर आउँछ, कहिलेकाहीँ एकदमै राम्रोसँग प्लान्टहरू हामीले बनाएर रोपेका छौँ भने पनि तलबाट जराहरू कुहिएर मर्ने गर्छ कि, त्यसैले भन्नै सकिन्न। त्यही भनेर चाहिँ मैले फालिनँ कि यसलाई चाहिँ यसमा नै रोपेँ, पछि हुन पनि सक्छ भनेर चाहिँ यसमै रोपेकी छु। यसरी मैले सबै प्लान्टहरूलाई चाहिँ रिपोर्ट गरेर सकिसकेँ।
यो हाँगाहरू चाहिँ अझै लामो लामो जस्तो देखिएको छ। यो हाँगाहरूलाई पनि मैले अझै चुटाएर फाल्छु कि साथीहरू। हामीले तल तलको मोटो मोटो हाँगाहरू मात्रै राख्यौँ भने पनि पछि यो प्लान्ट सक्सेस भयो भने चाहिँ तलबाट चाहिँ नयाँ नयाँ ग्रोथ चाहिँ एकदमै राम्रोसँग आउने गर्छ। त्यसैले चाहिँ यो सबै हाँगाहरूलाई पनि चुटाउँदैछु कि मैले मोटो मोटो राखेर अरू सबैलाई।
मैले यसरी यो सबै क्रिसमस क्याक्टसको प्लान्टहरूलाई चाहिँ रिपोर्ट गरेर सकिसकेँ। अब चाहिँ एकदमै राम्रोसँग पानी दिन्छु। हामीले रिपोर्ट गरिसकेपछि प्लान्टहरूलाई पहिलो पटक पानी दिँदा चाहिँ तलको माटोहरू भिज्ने गरी दिनुपर्ने हुन्छ नि त। त्यसैले मैले यो माटो चाहिँ तलसम्म भिज्ने गरी नै पानी दिँदैछु। फेरि अब हामीले सेकेन्ड टाइम पानी दिँदा चाहिँ अझै यो क्रिसमस क्याक्टसको प्लान्टलाई चाहिँ सेकेन्ड टाइम पानी दिँदा चाहिँ माटोलाई एकदमै चेक गरेर दिनुपर्ने हुन्छ कि। माटो हल्का हल्का चिसो नै छ भने चाहिँ पानी दिन मिल्दैन। यो प्लान्ट चाहिँ सकुलेन्ट भेराइटीमा पर्ने प्लान्ट हो नि त। त्यसैले हामीले यो प्लान्टहरूलाई चाहिँ त्यति धेरै पानी दिइराख्नु चाहिँ पर्दैन कि। यसले चाहिँ आफ्नो यो लिफहरूमा चाहिँ पानीलाई एब्जर्ब गरेर नै राखेको हुन्छ। त्यसैले त्यति धेरै पानी चाहिँ दिइराख्नु पर्दैन कि साथीहरू। अब यी प्लान्टहरूलाई चाहिँ मैले छाया पर्ने ठाउँमा राख्छु। यो क्रिसमस क्याक्टसको प्लान्टलाई चाहिँ हामीले घाम पर्ने ठाउँमा चाहिँ राख्नु पर्दैन। मैले चाहिँ त्यति धेरै घाम पर्ने ठाउँमा चाहिँ यी प्लान्टहरूलाई राख्दिनँ कि, कहिल्यै पनि राख्दिनँ कि साथीहरू। यो प्लान्ट चाहिँ छाया छायामा नै एकदमै राम्रोसँग फुल्ने फुल हो। त्यसैले चाहिँ हामीले यो प्लान्टलाई चाहिँ त्यति धेरै घाम पर्ने ठाउँमा चाहिँ राख्नु पर्दैन। मैले पनि अब यो फुलहरूलाई चाहिँ छाया पर्ने ठाउँमा नै राख्नेछु। मैले यो प्लान्टमा चाहिँ गर्नुपर्ने कामहरू जति चाहिँ सबै गरेर सकिसकेँ साथीहरू। अब फेरि मैले यो प्लान्टको अपडेट भिडियो चाहिँ 15 दिनपछि चाहिँ तपाईँहरूमा सेयर गर्नेछु है त। कस्तो हुन्छ कि यसको ग्रोथ कस्तो हुने गर्छ कि प्लान्ट यो सर्भाइभ गर्छ कि गर्दैन, सबै तपाईँहरूलाई अपडेट भिडियोमा चाहिँ देखाउनेछु। यो क्रिसमस क्याक्टसको प्लान्ट चाहिँ एकदमै मेरो म्याच्योर प्लान्ट थियो नि त। फेरि यसलाई ट्रान्सप्लान्ट गर्नु पर्यो, कस्तो छ यो प्लान्ट भनेर हेर्नु पर्यो भनेर भिडियो बनाउँदै थिएँ। तपाईँहरूमाझ पनि सेयर गर्न मन लाग्छ कि मैले गरेको कामहरू, त्यसैले आजको यो भिडियो पनि तपाईँहरूमा सेयर गरेँ। तपाईँहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा एक लाइक र तपाईँहरूको साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनु होला। मैले मेरो च्यानलमा प्लान्ट सम्बन्धी मैले जानेका केही जानकारीहरू तपाईँहरूमा सेयर गर्ने गर्छु। प्लान्ट सम्बन्धी यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनु होला। Keep watching. Bye bye. See you soon.